बालेन शाहलाई के रवि लामिछानेले घात गर्दैछन्? नेपाली राजनीति सतहमा विपक्षीहरूले के आधारमा यो विश्लेषण गर्न थालेका छन्? म यो भिडियोमा विपक्षीहरूले आधार मानेका दुईवटा तत्त्वको बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नुहोला। ल आउनुहोस्, ढिला नगरी चर्चा गरौँ। रवि र बालेनको मिलनपछि हामीले देखेको रासोपाको एकदम उत्साहजनक तरिकाले अघि बढिराखेको सरकार छ। विपक्षी दलहरू यो सरकारलाई असफल बनाउन र रवि तत्त्व र बालेन तत्त्वलाई छुटाउन लागि परेको, अघि बढेको हामी सबैले देख्न सक्छौँ। यसमा केही बुद्धिजीवी र केही मिडियाहरू, मेन स्ट्रिमको मिडियाहरू पनि साथमा लागि परेका छन्, कसरी छुटाउन सकिन्छ, कसरी यो सरकार असफल गराउन सकिन्छ भनेर। अब यहाँ विपक्षी पार्टीहरू र मिडियाहरूले खेल्ने गरेका दुईवटा कुराहरू छन्। एउटा तत्कालीन रवि लामिछाने भारत जाने कुरो र अर्को रासोपाको महाधिवेशन। रवि लामिछाने भारत जाने कुरोमा विपक्षीहरू कसरी खेल्दैछन् त भन्दा, अब रवि लामिछानेलाई भारतले निमन्त्रणा गर्यो, जुन कुरो बालेनलाई थाहा नदिई भारत जाँदैछन्। अब भारत गएर आए भने रवि लामिछानेले बालेन शाहलाई धोका दिनेछन् भारतको सहायतामा भनेर विपक्षीहरू यो कुरामा एकदम तातो तरिकाले खेलिरहेका छन् भने अर्को रासोपाको महाधिवेशन हुँदैछ। अब रवि लामिछानेलाई बालेन तत्त्व हाबी भएर रवि लामिछानेलाई सभापतिबाट हटाउन खोज्दैछन् भनेर फेरि रवि लामिछानेका समर्थकहरूलाई उचाल्ने, उता रविले बालेनलाई धोकाइदिँदैछ अब इन्डिया गएर आएपछि भनेर उचाल्ने, अर्को महाधिवेशनमा रविलाई बालेनले पाखा लगाउँदैछन् भनेर उचाल्ने, अनि रासोपाको दुईवटा गुटमा विभाजन गराइदिने र आन्तरिक कलह गराइदिने र दुईवटा तत्त्व फुटाइदिने एकदम रणनीतिमा नेपाली मेनस्ट्रिम मिडिया, बुद्धिजीवी र पुराना राजनीतिक दलहरू लागेको छरपष्ट हामीहरूले मिडियाबाट अनुमान गर्न सक्छौँ। तपाईँहरू कुन पक्षमा हुनुहुन्छ? रासोपा टुक्राउने पक्षमा हुनुहुन्छ कि अथवा रासोपा एकजुट भएर बालेन शाहले यसरी नै सरकार चलाउन् र सफल प्रधानमन्त्री र नेपाल सफल राष्ट्र होस् भन्ने चाहनुहुन्छ? तल कमेन्ट गर्नुहोला। तपाईँ यदि रासोपाको पक्षमा हुनुहुन्छ भने एक लाइक गरेर सेयर पनि गर्नुहोला। हामी सबै मिलेर रासोपा सरकारलाई अघि बढाउने हो, सफल बालेन शाह बनाउने हो, सफल रासोपा पार्टी बनाउने यो अभियान हो। आउनुहोस्, सँगै जोड्यौँ, सँगै अघि बढौँ। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरू मसँगै जोडिनुहोला। म अन्तिममा फेरि तपाईँहरूलाई रिक्वेस्ट गरेँ, कृपया सब्सक्राइब गर्नुहोला। Okay, thank you.